म माथि पनि इलाम हिरासत पनि जानु पाएको छैन श्रीमतीले भेट्नु।
श्रीमती भेट्न जानु भएको छैन।
हजुर, मेरो अब यो तिन घरले नै उहाँले नै बेच्यो भन्ने एउटा के भने लुकाइराख्यो भन्ने एउटा खबरहरू सुन्नमा आइन्छ। बाहिरको मान्छेले हामीलाई दुःख दिइरहनु हुन्छ, सताइरहनु हुन्छ। उहाँले त्यस्तो काम। दोस्रो कुरा म के भन्न चाहन्छु भने मेरो आफन्त भन्दा उहाँको निर्भीकै मौली बाजेहरू अन्तरे आइतबार तामाङ अनि दावा तामाङ र पेमा तामाङलाई अब अनुसन्धानको लागि प्रहरीले अब बयानमा लगिरहनु भएको छ भन्नु। उहाँलाई अब अपराधी कसैले पनि अपराधी घोषणा नगरोस्। उहाँले पनि अहिलेसम्म हामी अब सम्पूर्ण समाजदेखि लिएर बाहिर अब सन्तहरू यहाँको जान्ने हामीलाई जान्ने बुझ्ने चिन्ने मान्छेले पनि अहिलेसम्म उयो हेरिरहनु भएको छ, अनुसन्धान गरिरहनु छ। उहाँले हामीलाई त्यसरी अपराध घोषणा नगरिदिनुहोस् र के अरे उहाँ हामी त्यस्तो काम पनि गर्दैन, अहिले गरेको पनि छैन। हामीले सम्पूर्ण हाम्रो यो समाजहरू लिएर अब यो के अरे मेरो श्रीमती दिलमाया तामाङले गल्ती गरे पनि उहाँले अब मैले गल्ती गरेँ भनेर उहाँले गल्ती नै देखाइरहनुहुन्छ। मेरो गल्ती छ, मैले सजाय जे पाउने पाउँछ, पाउनुपर्छ भनेर भनेर, तर उहाँले सजाय पाए नि तर यातना रूपमा चाहिँ नहोस्, मानव अधिकार अनुसार र त्यो अनुसारले हाम्रो काम हो। तर जुन बाहिरको अब बाहिरको मान्छेले हामीलाई दुःख दिइरहनु हुन्छ, सताइरहनु भएको छ, उहाँले त्यस्तो काम गरेर हामीलाई अपराधी घोषणा नगर्नु। यदि अपराधी घोषणा गर्छ भने उहाँले ठोस प्रमाण पुर्याएर मात्रै उहाँले त्यो उयो गर्नु, प्रमाण पुगेपछि हामीलाई पनि अब भोलि चाहिँ प्रशासनहरूले कारवाही गरिहाल्छ, सजाय दिन्छ। तर त्यस्तो प्रमाण नभएको कारणले हामीलाई त्यस्तो नराम्रो गल्तीहरू चाहिँ नदेखाओस्।
तपाईँको कुरा थियो।
हजुर,
दर्शक, यति बेला हामी चाहिँ निर्भिक तामाङ हराउने चाहिँ काइली मामको श्रीमानसँग गरेको एक्सक्लुसिभ कुराकानी ल्याएर आइरहेका छौँ। भन्नुहुन्छ निर्भिक तामाङ हराउने मेरो श्रीमतीको सोह्रै आना गल्ती हो, मेरो श्रीमतीले चाहिँ सजाय भोग्न तयार छिन्, तर बाहिरको मान्छेहरूले हामीलाई अपराधी घोषणा नगरिदियोस्, हामी अपराधी होइनौँ भनेर भनिराख्नु भएको छ। निर्भिक पक्कै एक दिन निस्किनेछ भनेर भनिराख्नु भएको छ। सम्बन्धित निकायलाई चाहिँ अनुसन्धान गर्न थप सहज होस् भनेर हामीले यो भिडियो सामग्री तपाईँहरूमाझ ल्याइरहेका छौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला, हामी सँगै रहनुहोला। थप हामी चाहिँ काइली मामको चाहिँ श्रीमानसँग गरेको कुराकानी नै तपाईँहरूमाझ हामी पस्किन चाहन्छौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। तपाईँको श्रीमतीलाई त्यसरी चाहिँ निर्भिक तामाङ हराएर चाहिँ हराएको त हो, उहाँले नै हराउनु भएको, हराएको कारणले जिल्ला प्रहरी कार्यालय इलामले पक्राउ गरेर अहिले हिरासतमा राखिराख्नु भएको छ है। तपाईँ कसरी बस्दै हुन्छ घरमा?
म अहिले हेर्नुभयो अब दुःख सुख होइन, यस्तै अब बाहिर काम एकछिन गरेर भित्रको अब वस्तु भए पनि र हरेक चिज पनि मैले एकदमै समयअनुसार अब चल्नुपर्ने हुन्छ। हरेक कामहरू भ्याउनु पर्ने हुन्छ। भ्याउने कारणले गर्दा म माथि पनि इलाम हिरासत पनि जानु पाएको छैन श्रीमतीले भेट्नु।
श्रीमती भेट्न जानु भएको छैन?
हजुर, मेरो अब आर्थिक अनि म अलिक कमजोरी नै भएको कारणले म
कहिले जाँदै हुनुहुन्छ तपाईँको श्रीमती? आर्थिक कमजोरी रहेछ तपाईँको, कहिले जाँदै हुनुहुन्छ श्रीमतीलाई भेट्न काइली मामलाई?
अब म त्यो चाहिँ अब के भने मलाई थाहा छैन। अब माथिबाट अब त्यसको गेस्टहरू आउनुहुन्छ, उहाँले अब माथिबाट अब सूचना आएपछि त्यो बेला अब जान्छ होला।
तपाईँ जानुहुन्छ श्रीमती भेट्न?
हजुर,
अहिलेसम्म जानु भएको छैन?
छैन, अब बिचमा पनि जाने मेरो योजना छ। ल
हिरासतमा श्रीमती यति बेला छ।
हजुर,
फोन गर्नुभएको छ श्रीमतीले तपाईँसँग?
मैले गरेको तर फोन उठाउनु मेरो छोरीहरू चाहिँ अब पुगेर भेट्दै
छोरी ज्वाइँले पुगेर भेट्नुभयो, तपाईँ जान बाँकी छ।
भेटघाट गर्दै हुनुहुन्छ। हजुर,
किन नजानु भएको बुवा तपाईँ त्यहाँनिर?
मेरो चाहिँ अब यस्तै थियो वस्तु भएकोले गर्दा र अलिकति मेरो आर्थिक कमजोरी।
ए, आर्थिक अवस्था पनि कमजोर छ। कति लाग्छ तपाईँलाई यो रोङ गाउँपालिका यो दुधेबाट इलाम पुग्न कति लाग्छ?
इलाम पुग्न लगभग 1000-1200 बढी, लगभग ए होइन 1200 एक करोड मात्रै 1000-1200 लाग्छ।
भनेपछि 1200 ओहोर दोहोर 1200,
अब खाना हजुर,
एक करोड भाडा मात्रै। ए,
त्यसले गर्दा अब 5-6 हजार चाहिँ बोक्नुपर्ने अवस्था हुन्छ, कोहीलाई बस्नुपर्ने स्थिति हुन्छ।
ए
त्यो अनुसारले अब 1-2, 2-3 हजारले अब केही समस्या समाधान हुँदैन।
खाना सब्जी पकाएर तपाईँ आफै खाँदै हुनुहुन्छ?
हजुर। अनि उहाँलाई पनि अब हिरासतमा भएपछि उहाँले पनि किनेर खानुपर्ने हुन्छ, उहाँलाई पनि अब दिनुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा मेरो अलिक कमजोरी भएको कारणले मैले वस्तु भाव पनि हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा अलिक गाह्रो गाह्रै छ।
तपाईँले कतिको पिर मानिराख्नु भएको छ यति बेला चाहिँ श्रीमती हिरासतमा हुँदाखेरि आखैलाई कतिको पिर लागिरहेको छ?
त्यो पिर त अब उहाँलाई पिर त मेरो सबभन्दा ठुलो पिर भनेको निर्भिक हराएको, मेरो नाति हराएको र दिलमाया तामाङ पनि अब बेपत्ता पारेर राख्यो भने।
हिरासतमा राखेकोमा तपाईँलाई चाहिँ पिर लागिरहेछ।
हजुर हजुर। अब त्यसको अब मुद्दा फैसला गर्नलाई अब मैले अब जसरी लड्नुपर्ने।
तपाईँ जिल्ला प्रहरी कार्यालय जानुहुन्छ, अदालत जाने, लड्ने, प्रतिवाद गर्ने तपाईँ पनि।
हजुर हजुर। अनि त्यसको अब समय बच्चा समयमा आएपछि बच्चा निस्किन्छ। त्यो बेला अब उहाँले पनि त्यसको उयो छिनोफानो उहाँले बोक्नुपर्ने हुन्छ। अनि के कस्तो हो, उहाँले अब बेपत्ता पारेर पनि उहाँले अब के कारणले कुन अवस्थाले उहाँले त्यो हाल्यो, तर ठिकै छ, उहाँले हाल्नु एउटा बाध्यता हो, पाउनुपर्छ।
उहाँले त हाल्न पाउनुहुन्छ नि त, उहाँको बच्चा हराइदिएको छ नि त श्रीमतीले, तपाईँको श्रीमतीले।
तर किन हजुर, तर किन उहाँले भने त अब हामीले नै हाम्रो परिवार यो तिन घरले नै उहाँले नै बेच्यो भन्ने एउटा किन लुकाइराख्यो भन्ने एउटा खबरहरू सुन्नमा आइन्छ। बाहिरकोले पनि त्यही भनिरहेछ। त्यो भएर मलाई झन् त्यसमा हजुर हजुर, मलाई त्यसमा पनि दुःख लागिरहेको छ।
कहीँ कतै लुकायो भनेर बाहिरकोले भनिरहेछ तपाईँहरूलाई।
त्यो हजुर, त्यो हाम्रो मेरो आफन्तहरूलाई।
ए भनेपछि लुकाउनु भएको छैन तपाईँहरूले।
हजुर, हामी त्यस्तो काम गर्दैनौँ। हामी बौद्धमा
दर्शक पनि हामीसँगै रहनुहोला। यति बेला चाहिँ निर्भिक तामाङ हराइदिने काइली मामको चाहिँ श्रीमान हामीसँग आउनुभएको छ मिडियामा। नाम के पो भन्नुभयो आखिर?
मेरो निमा तामाङ हुनु।
निमा तामाङ। निर्भिक तामाङ हराइदिने काइली मामको श्रीमान चाहिँ काइला आखे निमा तामाङ हामीसँग मिडियामा आउनुभएछ। भन्नुहुन्छ मेरो श्रीमतीको कुनै पनि गल्ती छैन, होइन, हामीले बच्चा निर्भिक तामाङ चाहिँ लुकाएका छैनौँ भन्नुहुन्छ। तर हामी जसले बच्चा हराइदियो त्यसले हराइदिने मान्छेको त ठुलो गल्ती छ, हामी यही भन्छौँ र सारा नेपालीले त्यही भन्छ। र निर्भिक तामाङलाई भेटाएर उनको परिवारलाई जिम्मा लगाउन पाए सुनमा सुगन्ध हुन्थ्यो। हामी निर्भिक तामाङको निरन्तर खोजी कार्यमा छौँ र हामीले यो निरन्तर खोजी कार्यमा यो समाचार चाहिँ तपाईँहरूमाझ अपडेट गरिराख्दाखेरि यहाँहरूलाई केही त्यस्तो चाहिँ खुल्दुली लागिराखेको हुनसक्छ, निर्भिक कहिले भेटिन्छ, यिनीहरूले भिडियो किन यति धेरै बनायो र प्रसारण किन गर्यो भन्ने यहाँहरूलाई त्यो एउटा चाहिँ भ्रामक चाहिँ एउटा चाहिँ थिङ्किङ हुनसक्छ। त्यो पनि तपाईँहरूले त्यो सोचाइ नगरिदिनु होला। हामी अहिले निरन्तर निर्भिक तामाङको खोजीमा छौँ। निमा तामाङ चाहिँ काइली मामको श्रीमान हुनुहुन्छ यहाँ, निमा पाखरिङ तामाङ, र उहाँ मिडियामा आउनुभएको छ र उहाँले अघिल्लो भिडियो सामग्रीमा धेरै कुरा बोलिसक्नु भएको छ अनि पछिल्लो भिडियो सामग्रीमा पनि उहाँले बोलिराख्नु भएको छ र थप हामी उहाँसँग कुराकानी गर्छौँ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ। तपाईँले जिल्ला प्रहरी कार्यालय इलामलाई अनुसन्धान गर्नको लागि सहयोग गर्नुहोला है।
हजुर,
के कस्तो सहयोग गर्दै हुन्छ तपाईँले? निर्भिक तामाङ हराउँदाखेरि खोज्नु पनि सघाउँदै हुनुहुन्छ?
हामी खोजिरहेको हाम्रो प्रशासन कार्यालयहरू, मेरो यहाँ इलाका प्रहरीहरू, जिल्ला प्रहरी, प्रदेश प्रशासन कार्यालयहरू, हाम्रो पर्फल्याङ प्रहरी कार्यालयहरू प्रत्येकले हामी अहिलेसम्म उहाँले पुरै खटिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूले सहयोग गरिराख्नुपर्छ प्रहरीहरूलाई।
हजुर, हामीले
आखिर तपाईँसँग सानो एउटा कुरा म जोड्छु है, निर्भिक तामाङ हराएको जुन एउटा यहाँ तल एउटा खोल्सा छ नि, खोला, यो गोयाङ खोला छ नि तलतिर, तपाईँको अन्तरे भाइको घरदेखि तलतिर यो शङ्कास्पद यो जङ्गल उदी अघि जङ्गल उदी चाहिँ अस्ति हामी आउँदाखेरि आग लागि भयो है।
हजुर,
त्यो आगो चाहिँ कसले लायो जङ्गलमा त्यति बेला?
त्यो चाहिँ थाहा भएन।
आगो पुरै डढ्यो जङ्गलमा।
आगो लाग्यो यो भनेको साली नै लागिरहन्छ।
ए चैत वैशाखमा लाग्छ।
हजुर, लागिरहन्छ, कसले लाउँछ के गर्छ।
तर त्यो शङ्कास्पद ठाउँमा खोजी कार्य भइराख्दाखेरि, नेपाल प्रहरीले खोजी कार्य गरिराख्दाखेरि र सम्बन्धित निकाय, स्थानीय सरकार, सम्पूर्ण पत्रकार मिडियाहरू अनि चाहिँ सम्पूर्ण जर्नालिस्टहरूले खोजिराख्दाखेरि त्यो शङ्का लागेको ठाउँमा चाहिँ आगो लागेको छ, जङ्गलैभरि आगो लाग्यो।
हामी त्यो त्यो आगो लाग्यो भने सबै ठाउँ लागिरहन्छ जङ्गलमा। र अब कसैले अब घर छेउछाउतिर यस्तो झाँस जलाउँदा अथवा कसैले अब केही भएर आगो उत्पन्न हुन्छ, यो भनेको साली नै लाग्छ। तर त्यसको लागि उयो गरेर यस्तै अब वन्यजन्तुलाई अन्त कोही मान्छे लुकाएर मार्छु भनेर त्यस्तो उयो हिसाबले चाहिँ लगाउनु आगो चाहिँ अब साली नै लागिरहन्छ,
आगो साली नै लाग्छ।
लगाइरहन्छ।
तपाईँको अन्तिम विचार के हो? तपाईँको श्रीमतीले निर्भिक तामाङ हराइदिएको छ, तपाईँहरूको फ्यामिलीहरू निर्भिक तामाङ खोजी तलासी गर्न र नेपाल प्रहरीलाई चाहिँ खोज्न सघाउन कतिको सहयोग गर्दै हुनुहुन्छ अहिले?
हामी अहिलेसम्म सहयोग गरिरहेछ जति सक्दो।
यो जङ्गल जङ्गल पनि सबै हेर्नुभयो,
हामी यहाँ भनेको लगभग 15, 20-25 चोटिभन्दा बढी नै लगभग धेरै नै लगभग 30-35 चोटि नै अब जुन यो के अरे कुकुरदेखि लिएर यहाँ धरानबाट कुकुर टोली पनि आएको थियो।
खोला खोल्सी यो सबै हेर्नुभयो, धेरै धेरै हेर्नुभयो।
अनि त्यो पछाडि भनेको हजुर हजुर धेरै प्रहरीहरू लगायत हामी पटक पटक हामी त्यो जङ्गलदेखि लिएर पूर्वमा पर अब बुधबारे सम्म अब पश्चिममा भन्छ यो पर माईको भेली छेउसम्म हामी यो।
कुकुरसहित प्रहरी सरहरूसँग हेर्नुभयो, तपाईँहरूले खोज्नु भएको छ।
हजुर हजुर
दर्शकबिन हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुले लाखौँ दर्शकहरूलाई म बिरु लिम्बूको तर्फबाट हृदयदेखि नै म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको कुन छोरीको विवाह खान आएका थिए निर्भिक तामाङ?
मेरो कान छोरी।
कान्छी छोरीको विवाह खाएको कति दिन पछि निर्भिक तामाङ हरायो?
हजुर विवाहको 2 दिन पछाडि अब 23 गतेको बिहे थियो, 25 गते त्यसरी।
2 दिन पछाडि हरायो। माघ 23 गतेको विवाह थियो, 23 गतेको 24 गते 23 गते सकियो, 24 25को बादमा हरायो।
हजुर हजुर हजुर
25 गते पाहुनाहरू थियो कि थिएन घरमा? यो घर गाउँमा
पाहुना भनेको थिएन भन्नु जम्मै गइसक्यो।
कोही पनि थिएन, सबै गइसकेको थियो। पारीपट्टिको गाउँघरमा तपाईँहरूको दाजुभाइ खालमा कोही थियो?
दाजुभाइ हालमा नै अब गइसक्यो भन्नु न, यहाँ उहाँहरू मात्रै सम्झना तामाङ रहेको थियो।
सम्झनाहरू रहनु भएको थियो। ए भनेपछि पाहुनाहरू बिहे खाएर सबै गइसकेको थिए।
हजुर
गइसकेपछि 25 गतेको दिन तपाईँको यो छोरीको विवाह खान आएका निर्भिक तामाङ हराए।
हजुर
कार्यक्रमको अन्तिममा छौँ, केही भन्नु छ? तपाईँको श्रीमती अहिले चाहिँ हिरासतमा हुनुहुन्छ।
उहाँ हिरासतमा हुन्छ। अब उहाँलाई अब हामीले अब अस्ति पनि भर्खर फोन भएको थियो यो वकिलसँग। वकिलले अब 4-5 दिन पछाडि अब केसको फाइल अब अनलाइन मार्फत निस्किनेछ, त्यतिर अब म खबर दिनेछु भनेर हामी बुबु अध्यक्ष टेकबहादुर तामाङलाई, हजुर टेकबहादुर तामाङलाई खबर।
भनेपछि वकिलले भन्नुभयो।
अनि त्यो
श्रीमती हिरासत पर्दाखेरि तपाईँ त रुनु खोज्दै हुन्छ नि, आखे नरिबस्नु ल,
होइन किन
चित्त दुखिया छ,
है जित्छ त अब हामी दुखी रहन्छ, तर अब
ढुक्कसँगले बस्नु होला, मन नरुइकन बस्नु होला है। र तपाईँहरूले प्रहरीलाई सहयोग गर्नु होला, प्रहरीलाई चाहिँ अनुसन्धान गर्न सहयोग गर्नु होला।
तर होइन यहाँ जुन तरल खनेको भाग पनि हजुर,
त्यहाँ हेऱ्यो, सबैले हेर्नुभयो,
तर त्यो त्यस्तो हामी त्यस्तो काम कहिले पनि हामी गर्दैनौँ, हामी गर्दैनौँ पनि र गर्नु पनि हुँदैन भन्ने हाम्रो बुद्धको सिद्धान्त हो र हाम्रो पनि सिद्धान्त त्यही रहन्छ।
गरेको छैन। तपाईँहरूको चाहिँ बुझाइ हो,
हामीले त्यस्तो काम गर्नु हुँदैन भन्ने।
तपाईँहरूको चाहिँ त्यो एउटा सिद्धान्त।
हजुर
दर्शक पनि लाखौँ दर्शकहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। काइली मामको आँखे निमा पाखरिङ तामाङ भन्नुहुन्छ, मेरो श्रीमती अहिले चाहिँ हिरासतमा छिन्, अब म पनि प्रतिवादी थाप्न जिल्ला प्रहरी कार्यालय इलाम जाँदैछु भन्नुहुन्छ उहाँ। दर्शक लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। तपाईँहरूमाझ हामी थप निर्भिक तामाङलाई भेटाएको भिडियो सामग्री लिएर आउन पाऊँ। हामी तपाईँहरूमाझ यही खबर तपाईँहरूलाई छोड्दै अब अन्य चाहिँ स्थानीय चाहिँ व्यक्तित्वसँग गरेको कुराकानी तपाईँहरूमाझ ल्याएर आउनेछौँ भन्दै यो भिडियो सामग्री हेरेर साथ दिनुहुने लाखौँ दर्शकलाई हृदयदेखि नै बिरु लिम्बूको तर्फबाट धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक बिरु लिम्बू चाहिँ विशेष विशेष यहाँहरू सबैलाई धन्यवाद दिँदै म यो इलामको रोङ गाउँपालिका वार्ड नम्बर 2 यो काइली मामको घर आँगनबाट बिदा हुन चाहन्छु। हस्त लासु फ्यापुला सेवारो लासु आँखे ल है, ढुक्कसँग बस्नु, चिन्ता नगरी बस्नु है।
होइन किन
आँखेले मामला पनि भेट्न जानु होला अनि प्रहरी सरहरूलाई पनि अनुसन्धान गर्न सहयोग गर्नु होला है, हुन्छ?
हजुर हामी गरिरहेको छौँ, हामीले गर्नु।
ओके, अनुसन्धान गर्नु सहयोग गर्नु होला। ल, thank you.